तपाईँले भन्नुहोस् तिनवटा दल मात्रै, तपाईँले के अरू नयाँ दलहरूको जिम्मेवारी छैन? तपाईँले नयाँ दलहरूको चाहिँ यत्रो ठुलो घटनामा चाहिँ उहाँहरूको जिम्मेवारी छैन? के छ उहाँहरूको भूमिका के रह्यो? त्यो पनि खोजनीति हुने बस्ने विषय होला नि। 24 गते चाहिँ सबै काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूका चाहिँ जम्मै घरहरू जले, पार्टी अफिसहरू जले। केही पार्टीहरूको त जल्ने त परे जाओस्, उल्टो चाहिँ विजय मुद्रामा चाहिँ जेल तोडेर हिँडेको पनि देखियो, जेलबाट निस्कने गरेका पनि हामी देख्यौँ। त्यसको परिणाम सब 15-16 हजार कैदीहरू पनि निस्के होइन। फेरि चाहिँ हिजोकै चाहिँ राजतन्त्र फर्काउनका लागि यही धमुले पानीमा माछा मार्न सकिन्छ कि भनेर हिँडेकाहरू पनि हामी देख्यौँ। फेरि चाहिँ हजारौँ चाहिँ मान्छेहरू जो ऋण तिर्न ब्याङ्कका ऋणीहरू, सहकारीका ऋणीहरू छन्, यी सबैहरू पनि हिँडेका पनि देखिए। त्यसैले तपाईँले तिनवटा पार्टीले मात्र चाहिँ हो, तिनवटा पार्टी ठुलो पार्टी भएका कारणले जिम्मेवारी स्वाभाविक छ, अरू पार्टीको पनि त देखियो नि त।
तिनवटा पार्टीहरूको बढी जिम्मेवारी भयो, तर बाँकी अन्य पार्टीको पनि जिम्मेवारी चाहिँ। तर एउटा कुरा तपाईँले फ्याट्ट भनि नै हाल्नुभयो, जेल तोड्ने भने मतलब रविजी निस्किनु भयो, उहाँ निक्लेर अरू निक्लेका त होइन नि, उहाँ निक्लिनु भयो अरू पनि निक्ले आफ्नै ठाउँमा।
होइन, अब जेल तोड्ने परम्परा त्यहाँबाट मतलब जेलबाट निस्कने त त्यहीँबाट सुरुवात भयो त, ढोका त त्यहीँ खोलियो त। नखु कारागारबाट जेल तोडेर निस्केपछि न ल नखुबाट निस्के रे भनिसकेपछि सबैतिर हामी पनि निस्कने हो भन्दै गरेर जुलुस गर्दै आगो लाउँदै निस्किया हो नि त। तपाईँ त के राजधानीकै दिल्ली बजारमै तपाईँले चाहिँ सुनिरहेको थिएँ मैले, एकजना मान्छेलाई चाहिँ सरकारी जिम्मा लिएर चाहिँ कसैलाई जिम्मा लगाएर छोडिदिने केसमा जेलमा परेको मान्छेलाई ए हामी पनि फर्केर आउँछु फेरि फर्केर भन्दाखेरि हामी जान नपाउने भनेर चाहिँ सेनासँग प्रहरीसँग चाहिँ वाद विवाद गरेको त हामीले पनि यहाँ सुनिराखेका थियौँ।
त्यो
त्यसैले नखु जेल तोडेर नखु जेलबाट जति मान्छेहरू भागिए भगाइए त्यसैको प्रेरणा र त्यसैको पृष्ठभूमिमा देशैभरिका जेलबाट भागेका त पक्का हुन् नि त।
नक्कु जेल।